अनि अधिकार कर्मीले पनि बुझेर त्यो ढङ्गले तपाईहरू आउनुहोस्। यहाँका वीरता, मुलुकभरिका सुकुम्बासी, मुलुकभरिका अव्यवस्थित, मुलुकभरिका गुठी, यो सबै समाधान अहिले नै यो सरकारकै कार्यकालमा गर्ने गरी हतार नगरिकन राम्रो कानुन बनाऊ। कानुनमा नटेकिकन एउटा इन्च जग्गा पनि दिन सकिन्न। भोलि कुरमुरिया र अख्तियारले लान्छन्, भोलि कुरमुरिया र अख्तियारले सबै जाने गरी काम गर्न सकिन्छ र सकिन्न नि। त्यसैले धैर्यतापूर्वक काम गर्न थालेपछि त यत्रो जनशक्ति छ, तपाईहरुलाई पनि भूमिका हुन्छ, कर्मचारीहरूले सहजीकरण गर्नुहुन्छ, यत्र जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले अगुवाई गर्नुहुन्छ। गर्न थालेपछि समय लाग्दैन, ठ्याक्कै त्यो एक्सनमा पुर्याउने चिज तयारी गर्न टाइम लाग्छ। सोची विचारी नहडबडाई तौली तौली के गर्दा हुन्छ त्यो गर्ने हो। मैले यो विषयमा योभन्दा बेसी भन्न पर्छ जस्तो लाग्दैन। यहाँ मलाई चाहिँ के केमा कौलियत गराउँदै हुनुहुन्छ, कौलियत गराउनै पर्छ। मेरो कार्यकालमा म मन्त्रीको कुर्सीमा हुँदा यो काम गरेँ भने त तपाईँहरूलाई नै जवाफ त मलाई मिल्छ, जस यो जस मलाई मिल्छ। अनि कौलियत गराउनु पर्छ, मनैमा छ मेरो कौलियत, पर्दै पर्छ। त्यसैले यो पर्दैन भनेर मैले भने हो। अब प्रक्रिया मिलाएर अगाडि जाने कुरा हो। तपाईँ हामी सँगै छौँ, हाम्रो भावना स्पिड मिलेको छ, हामी सँगै गएर समस्याको समाधान गर्ने हो। नेतृत्व सरकारको ठाउँबाट मैले लिने हो, म क्लियर छु, ढुक्क हुनुहोस्। अब बाँकी कुरा नाप नक्सासित जोडिएका कुरा छ, तपाईहरुलाई सूचना दिन्छु। नाप नक्सा के को निम्ति भयो? हदबन्दी परियोजनको निम्ति 2022-23 सालतिर नाप नक्सा भएको। पहिलो नाप नक्सा 22-23 सालमा हदबन्दी परियोजनको निम्ति भयो। आजसम्म यतिका वर्षसम्म अनि नक्सा भएको छैन। फेरि नाप नक्सा नहुँदा धेरैका जग्गा नाप्न छुटेका पनि छन्, जग्गा दर्ता छुटेका पनि छन्, अनि गरेका नक्सा गरेका पनि बिग्रेका पनि छन्। यहाँ मान्छेले कमाइरहेछ, नक्सा हेर्न जाँदा त पल्लो डाँडा छ। ल जग्गा यहाँ कमाउने, पल्लो डाँडा नक्सा हो, पल्लो डाँडा घर बनाउने, यहाँ नक्सा देखिने, यी धेरै समस्या छ। त्यसको पछाडि अर्को कारण पनि छ। कर्मचारीलाई मात्रै दोष नलाउनुहोस्, कर्मचारीको पनि लापरवाही होला, दक्षता पुगेन होला, हाम्रो पनि छ। हाम्रो कहाँनिर छ? मालपोतको गेटमा पुग्न भ्याएको छैन, नापीको गेटमा पुग्न पाएको छैन, 5 मिनटमा ल्याउ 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 छिटो ल्याउ छिटो ल्याउ छिटो ल्याउ अत्या उनले ठुलो ठुलो गति लिएर हेर्नै भ्याउँदैन, गति लिएर हेरेर ठम्म्याएर अरू अरू देशको कुरा गर्नुहुन्छ भने फिल्डमा गइन्छ। त हामीले पेस गरे अनुसार, माग गरे अनुसार मिल्यो कि मिलेन फिल्डमा गएर फिल्ड चेक गरेर फिल्ड जाँच गरेर आएर बल्ल पास गरिदिन पाए पो हुन्थ्यो। हुटुटुट्ट गयो अनि भोलि जाँदा त आफ्नो जग्गा त अर्कैका नाममा गएको छ, अनि रोएर हुन्छ, फर्क्याउनै सकिँदैन, गसी गयो कानुनी हिसाबले। यी सबै समस्या हुन्। त्यसैले मन्त्रालयले अब मुलुकभरिको नयाँ एकपटक नापी गर्ने भनेर भनेको छ। हामी मुलुकभरि नयाँ नापी गर्ने एकपटक भनेर हामी त्यो तयारीका साथ अगाडि बढेका छौँ। यो आर्थिक वर्षमा पैसा व्यवस्था गरेर त्यो नापी गर्ने पनि अब फिता लिएर होइन, अब फिता लिएर नापी गर्दैनौँ, हामी प्रविधिको प्रयोग गर्छौँ। हाम्रो नापीले धेरै प्रविधिको विकास गरेका छ। प्रविधिको प्रयोगबाट नाप नक्सा गर्ने। अहिले त यस्तो आयो, लाइडर भन्ने एउटा प्रविधि नै आइसक्यो। हाम्रा जमिनका अवस्था के छन्, मानिसहरूको शरीरभित्र के छ भन्दा एमआरआई गर्छन् नि, डाक्टर कहाँ जाँदा एमआरआई गर्छन्, के छ आफ्नो शरीरको अवस्था भन्। हो त्यस्तै हाम्रा जमिनका अवस्था के छन् भनेर हामीले हेर्नको निम्ति लाइडर गर्ने। भू उपयोग नक्सा हामीले उपयोग नीति ल्याइसक्यौँ। अब त्यसलाई कार्यान्वयन गर्न भू उपयोग नक्सा तयार गरेर स्थानीय तहमा एक वर्षभित्र बुझाउने भनेको छ। त्यही चिजको प्रयोग हुन्छ, नयाँ नापी हुन्छ। हाम्रा जमिनहरू के चिजको निम्ति, कुन जमिन ठिक छ, जमिनको नयाँ वर्गीकरण, जमिनको क्षमता, जमिनको उपयुक्तता र राज्यको आवश्यकताको आधारमा जमिनको वर्गीकरण गर्ने, कृषि योग्य जमिन खण्डीकरण गर्न नपाउने, जुन प्रयोजनको निम्ति वर्गीकरण गरिएको त्योभन्दा फरक ढङ्गले जमिनको प्रयोग गर्न नहुने, हामीले व्यवस्थित ढङ्गले यसलाई अगाडि।